नमस्कार, आज जुन 3 वेनसडेका दिन हामी सिकागोदेखि सान्टा रोसा क्यालिफोर्नियाको ट्रिप सुरु गर्दैछौँ र हामी चाहिँ हाम्रो विजेन्द्र भाइ आइसकेका छन् र हामी झोला सोला यहाँ उनको गाडीमा प्याक गर्दैछन् र यहाँबाट चाहिँ हामी अब सिकागो ओहेर एयरपोर्ट हुँदै सान फ्रान्सिस्को को एयरपोर्टमा झर्छौँ र त्यहाँबाट चाहिँ फेरि गाडी रेन्ट गरेर सान्टा रोसातिर अगाडि चाहिँ बढ्ने प्लान छ। त्यहाँबाट हामीलाई चाहिँ लगभग 1 घन्टा लाग्छ र हामी चाहिँ अब अहिले साँझ हाम्रो 9 बजेको फ्लाइट छ। हामी टाइममा पुग्यो भने त्यहाँ चाहिँ 1 बजीतिर पुगिन्छ। हेरौँ अब चाहिँ यो यात्रा कस्तो हुन्छ। यहाँ हामी चाहिँ अपडेट गरिरहेको छौँ र डे फर्स्ट हो यो है त।
9 बजे हो, त्यही अब 11, त्यो के अरे, 11:47 त्यहाँको टाइममा चाहिँ पुग्ने।
ए, उहाँ 4 घन्टा, 3 घन्टा लाग्ने रहेछ।
देखिया छ।
ए, 4 घन्टा।
4 घन्टै हो, 2 घन्टा ढिलो भयो नि त।
11 भनेपछि यहाँको त 1 बज्ने हो। 1, 2 बज्ने, 1, 1:30 हो।
11, 12, 1, 1:47 भयो। अनि त्यहाँबाट चाहिँ अब त्यहीँ गाडी रेन्ट गर्ने भनेको छ के अरे, अनि त्यहीँबाट 1 घन्टाभन्दा बढी लाग्छ के अरे।
ए, एयरपोर्टदेखि?
60 माइल छ।
कुन कुन रहेछ त्यहाँको?
सानै निदा छ क्या? ल, आज चाहिँ हामी यता यो सान फ्रान्सिस्कोतिर हिँडिराखेको हो। यहाँ विजेन्द्रले हामीलाई चाहिँ यहाँ पुऱ्याइदिँदैछन्। अनि हामी हाम्रो चाहिँ गीता भाउजू अनि बाबु नानीहरू भएर हिँडिरहेछौँ। अनि त्यहाँ चाहिँ हाम्रो यो दिप्तीको ग्रेजुएसनको लागि र अब सबैसँग भेटघाट पनि गर्ने भनेर हिँडिरहेछौँ। अब यहाँ चाहिँ यो ओहेरतिर पुग्न लागेको छ। अनि यहाँबाट अब अहिले 9 बजेतिर फ्लाइट छ। गर्दाखेरि अहिले राति राति नै पुगिन्छ।
नाम नलेखेको तर मेरो दिलमा तिमी छौ।
धानको बाला जस्तै तिम्रो हाँसो लहरिन्छ।
खोला किनारैमा मेरो छाया तिमी सर्छ।
बोल न, बोल न।
मेरो नाम लुकेको छ।
आँखा जुध्दा जुध्दै
सबै कुरा बुझिछ।
थोरै नजिक आऊ।
मनको गाँठो फुकाऊ।
आजै भनिदिउँ।
हामी कहाँ पुग्यौँ।
रातो माला, रातो माला।
मेरो मनमा तिमी नै।
रातो माला, रातो माला।
तिमी बिना छैन है।
बोल न, बोल न।
लाजले छोप्छ मलाई।
समाऊ है हात।
आजै देऊ मलाई।
ओए साने, साने, ready to go? Say hi. ल, यहाँ जिजो, सोजस्वी भाउजू पनि भेट भयो। अब हामी चाहिँ यहाँ सेक्युरिटी चेक पोइन्टमा गइरहेछौँ। खै साने, निन्द्रा लाग्यो क्या? ल, हामी चाहिँ भर्खरै सेक्युरिटी चेक गरेर चाहिँ टर्मिनल 3 अमेरिकन एयरलाइन्समा आएका छौँ। केटाकेटीहरू। के देख्यो साने?
के छ भन्छ त भाउजूले?
प्लेन हो। यो चाहिँ अमेरिकन एयरलाइन्सको गेट H17 थियो। फेरि त्यहाँ गएको त फेरि अहिले होइन, गेट चेन्ज भयो भनेर फेरि K6 भएको हुँदाखेरि फेरि हामी चाहिँ उता फर्केर K6मा आएको छौँ।
मेलाको भिडभित्र तिमी मात्रै देखिन्छौ।
डुकुको भारी
खस्दा खस्दा मनले तिमी बोलायो।
सिन्दुरको रङ जस्तो मेरो सपना रातायो।
आमाले सोधेकी थिइन् कहिले आउँछ जोडी।
मैले मनमा नै भने अब तिमी नै होडी।
हाम्रो फ्लाइट चाहिँ डिले भएछ, यहाँ चाहिँ बोर्डिङ हुनुपर्ने, बोर्डिङ भएको छैन। अनि फेरि अब हामी चाहिँ यहाँ 9 बजेपछि कति बेला हुन्छ, 9 बजे फ्लाइट हो, तर 9 बजे चाहिँ नहुने भयो। अब चाहिँ फेरि एकछिन वेट गरिरहेको छौँ यहाँ टर्मिनलमा। चाहिँ फ्लाइट आधा घन्टा जति डिले भएर फाइनल्ली अब चाहिँ सुरु हुन लागेको छ। अब चाहिँ यहाँ बोर्डिङ सुरु गर्न लागेको भएर अब हामीहरू चाहिँ त्यता यसो हिँडिरहेको छौँ। फाइनल्ली बोर्डिङ सक्यो। हाम्रो चाहिँ यहाँ स्पेस नभएको भएर ह्यान्ड क्यारी पनि यहाँ चाहिँ ब्याग ट्याग लगाइदिएको छ, त्यहाँ छोड्न पर्छ होला। हामी चाहिँ अब एकछिन डिले भए पनि अब हिँडिरहेछौँ। ल फाइनल्ली हामी चाहिँ यहाँ सान फ्रान्सिस्को आइयो। बिचमा चाहिँ हाम्रो यहाँ सान फ्रान्सिस्को रेडारले काम नगरेर हामीलाई फेरि चाहिँ यहाँ स्याक्रामेन्टो लग्यो र स्याक्रामेन्टो 1 घन्टा राखेर अनि फेरि अहिले हामी यहाँ चाहिँ आइपुग्दाखेरि यहाँको चाहिँ लोकल टाइम 2:44 AM भएको छ। अब हामी चाहिँ यहाँ कार रेन्टलमा जान्छौँ र अनि त्यहाँबाट चाहिँ फेरि सान्टा रोसा जान्छौँ। फाइनल्ली हामी यहाँ ट्रेनमा छौँ। अब यहाँ रेन्टल कारतिर जानलाई राति भइसक्यो।
Please hold on. Next stop is International Terminal A gates. All international flights, medical clinic, and the Aviation Museum.
ल सान फ्रान्सिस्को एयरपोर्ट पुगेर यो सेभी ताहो 8 सिटर गाडी रेन्ट गरियो र यहाँबाट निस्केर अब हामी चाहिँ सान्टा रोसातिर अगाडि बढिरहेका छौँ। र हामी चारजना, हाम्रो भाउजू, ओजस्वी, ट्रिजोस गरेर 7जना छौँ यो गाडीमा। र यहाँबाट चाहिँ हामी एयरपोर्टबाट निस्केर अब गोल्डन गेट ब्रिज हुँदै सान्ता रोसा पुग्छौँ। सान्ता रोसा पुग्नलाई चाहिँ 1 घन्टा 15 मिनट जस्तो चाहिँ देखाएको थियो। हिँडिरहेका छौँ, राति भइसकेको छ। हामी यहाँ एयरपोर्टबाट निस्किँदाखेरि सायद 3 बजिसकेको थियो होला। र यो रातिमा चाहिँ हिँडेका छौँ। यो गोल्डन गेट ब्रिज हो, यो चाहिँ रातो कलरको छ, तर रातिमा भएको भएर गोल्डनै कलर देखिएको छ। र गोल्डन गेट ब्रिज चाहिँ लामै छ। यो चाहिँ यता सान फ्रान्सिस्कोतिरबाट सान्टा रोसा जाने बिचमा चाहिँ समुद्रको माथि चाहिँ यो ब्रिज हो। र यहाँबाट चाहिँ हामी यो क्रस हुनलाई पनि केही मिनट नै लाग्छ होइन, त्यसले गर्दाखेरि चाहिँ लामो लामो नै छ यो चाहिँ यहाँ गोल्डन गेट ब्रिज। र यहाँबाट चाहिँ हामी बिस्तारै बिस्तारै राति भएको भएर बाटोमा गाडी पनि छैन, हामी एक्लै आफ्नो स्पिडमा हिँडेका छौँ। अब रातिको ड्राइभ अनि अनिदो भएको भएर सुरक्षित रूपले सुस्त सुस्त ड्राइभ गर्दै जानेछौँ। र त्यहाँ पुगेपछि अनि फेरि हाम्रो दिप्ती, रौनक, दिलुजी, रत्न हामी सबै फेरि भेटेर हाम्रो चाहिँ केही वर्ष अगाडिको भेटलाई पुनर्ताजगी गर्नेछौँ। र चाहिँ हाम्रो केटाकेटीहरू पनि आफ्नो दिदी, दाई, भाइलाई भेट्नलाई निकै एक्साइटेड छन्। खालि हाम्रो फ्लाइट डिले भएको हुँदाखेरि हामीले राति आइपुग्यो र फेरि हाम्रो फ्लाइट यहाँ सान फ्रान्सिस्कोमा बस्न नसकेर उता स्याक्रामेन्टो गएर आउँदाखेरि ढिलो भयो।
कसले दियो यो अरू? रत्न फुपूले दिएको। ल दिप्तीलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न हामी यहाँ बिहान आयौँ है। हामी आउँदा आउँदा चाहिँ बिहान भयो, राति भयो। ल पिज्जा खाऊ त अब केटाकेटी हो। यहाँ आउँदा आउँदा आज चाहिँ बिहानै भयो, राति नै आउने भनेको। ल दिलुजी सुत्न पाइएन आज
हजुर होइन, पाइयो, म त सुतेँ दाइ, आउँदाखेरि त सुतेँ।
हो र?
अनि 27 मिनट भन्नु छ भनेर रत्नले चाहिँ भनेपछि म उठेर बसेँ।
त्यही त, आउँदा आउँदा राति भयो। ल अब सुत्नुपर्छ ओसी आहार।
अब शब्द किन चाहिन्छ,
थोरै नजिक आऊ,
मनको गीत सुनाऊ।
आजै